साथीहरू, यो कोशी प्रदेशको पार्टीको सम्मेलन छ, अत्यन्तै महत्त्वपूर्ण बेलामा भइरहेको छ। भोलिका दिनमा हामीहरूलाई यो सम्मेलनबाट उठेका कुराहरूले अत्यन्त हामीले यसलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण रूपमा लिएका छौँ। मलाई विश्वास छ सबै साथीहरूले यहाँ उठेका कुराहरूलाई अत्यन्तै मनन गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि देखेको छु। अत्यन्तै धेरै हाम्रा विचार राख्नुभएको छ। केही कुरा उठेका छन् यहाँ अलिकति त्यसभन्दा पछि म केही भन्दिनँ, हाम्रो केन्द्रीय समितिको छलफल गरेर सब कुरा भन्नुहोला। अरू हाम्रो महामन्त्रीजीले धेरै कुराहरू बोलिसक्नु भएको छ, हाम्रो बाबाजीले एउटा कुरा भन्नुभएको छ है, त्यहाँ म कम बोल्छु भन्नुभएको छ उहाँले। अहिले सरकारले कम बोल्नु भने ठान्दै हुनुहुन्छ उहाँले। त्यस कारण चाहिँ एउटा कुरा भन्न चाहन्छु, बढी बोल्नेले आफूलाई सिद्ध्याउँछ, कम बोल्ने अरूलाई सिद्ध्याउँछ नि त। ठट्टा गरिरहनु हुँदैन। साथीहरू, अत्यन्तै साथीहरूले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। त्यो महत्त्वपूर्ण कुराहरू हाम्रो पार्टीले अत्यन्तै महत्त्वका साथ लिनेछ। यहाँ उठेका कुराहरू वा सबै ठाउँमा बोल्नु भएको उठेका कुराहरू साथीभाइहरूले गाउँ ग्रामीण आफ्नो स्थानीय तहमा भोगेका समस्याहरू छन्। स्थानीय तहमा आफूलाई अप्ठ्यारो परेको कुराहरू पनि छन्। स्थानीय तह सबभन्दा महत्त्वपूर्ण तह हो आफ्नो प्रजातन्त्रको लागि, डेमोक्रेसीको लागि, हाम्रो पार्टीका लागि पनि। स्थानीय तह भनेको ग्रासरुट, त्यस कारण स्थानीय तह भनेको ग्रासरुट डेमोक्रेसी भन्ने हुन्छ। यसलाई ग्रासरुटको चाहिँ प्रजातन्त्र हो। त्यो चाहिँ हामीले त्यसमा जसले कन्ट्रोल गर्छ ग्रासरुटमा, त्यो पार्टी बलियो भएर आउँछ। त्यसैले ग्रासरुटलाई हामीले कुनै पनि हालतमा छोड्नु हुँदैन। ग्रासरुट नै महत्त्वपूर्ण कुरा हो। त्यसै कारण चाहिँ नि ग्रासरुट भनेको जहाँ ग्रासरुटमा चाहिँ हाम्रो पार्टी बलियो छ त्यो पार्टी कहिले हार्दैन। त्यसै कारण चाहिँ माथि माथि टकटकै भएर जित्दैन। त्यो गाउँ ठाउँमै, टोल टोलमै, स्थानीय तहमै साथीभाइहरूले काम गर्नुहोला, काम गर्नु भएको पनि छ। मलाई विश्वास छ भोलि यस्तै कामहरू गरेका खण्डमा तपाईँहरूले अवश्य नै हाम्रो पार्टीलाई विजय गराउनु सक्नुहुन्छ। अहिले अन्तिम कुरा छ, हाम्रो पार्टीले विजय हुनु आवश्यक छ। अब अहिले कुराहरू के कुरा उठेका छन् त्यो सबै साथीहरूको प्रश्न हो। ओलीजी हामीले सरकार बनाएका छौँ, हामीले चाहिँ नि कसैलाई विरोध गर्न चाहँदैन भनेर सबैसँग सरकार बनाएका हौँ। अन्तिममा स्थायित्वको लागि ओलीजीसित सरकार बनाउनु काङ्ग्रेस पार्टीको लागि आवश्यकता भएको हो। त्यसै कारण चाहिँ नि अहिले मलाई विश्वास छ ओलीजीले ठाउँ काम लिनुभएको छ। त्यसै कारण दुईवटा ठुलो पार्टीहरू मिलेर सरकार बनाएको खण्डमा अस्थिरता हुँदैन, पार्टीको स्थायी प्रजातन्त्रको स्थायित्व पनि हुन्छ, सरकारको स्थायित्व पनि हुन्छ। त्यसैले चाहिँ नि ओलीजीलाई काम पनि राम्रो गर्दै हुनुहुन्छ, झुट बोल्ने कुरा छैन। उहाँ चाहिँ नि चिन जानुभयो, परराष्ट्र सचिवको भ्रमण गर्नुभयो। उहाँ त्यहाँ पनि चाहिँ नि हामी जाँदाखेरि भन्नुभएको थियो हामी ऋण लिन सक्दैनौँ भनेर, आउँदाखेरि उहाँले ऋण लिने कुरा गर्नुभयो। ऋणको खिलाफ त हाम्रो पार्टी होइन, तर पार्टीले भनेको के भन्दाखेरि हामी ऋण लिएका छौँ, वर्ल्ड ब्याङ्क आइएमएफले ऋण लिने गरेका छौँ, तर दुई देशसँग कसैसँग हामी ऋण लिने गरेका छैनौँ। चाहे त्यो इन्डियासँग होस्, चाहे अमेरिकासँग होस्, चाहे कुनै चिनसँग होस्, चाहे अरू कुनै देशसँग होस्।
देशमा चाहिँ हामीले कुनै हाम्रो नीति छैन। त्यसैले चाहिँ तपाईँको वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो, आइएमएफ भयो, उसको बाहेक हाम्रो अरू केही पनि छैन। त्यसै कारण चाहिँ मुलुकको भार फेरि उसको अप्ठ्यारो पक्ष छ। त्यसैले चाहिँ नि मोदीजीले चाहिँ नि देशको राष्ट्रको हितमा सबैभन्दा चाहिँ नि किन महत्त्वपूर्ण निर्णय गरेर आउनुहुन्छ, महत्त्वपूर्ण कुरा गरेर आउनुहुन्छ, त्यो चाहिँ के भनेदेखिलाई ग्रान्टमा उनीमा होइन चाहिँ नि ग्रान्टमा चाहिँ भनेर चाहिँ उहाँले चाहिँ नि त्यो चाहिँ गरेर आउनु। त्यसको लागि चाहिँ हामीले हाम्रो पार्टीले आफ्नो थ्रुबाट पनि मोदीजीलाई धन्यवाद बधाई दिन चाहन्छु। त्यसैले अहिले यो हाम्रो दुईवटा गठबन्धन छ, यस गठबन्धनको चाहिँ नि पुरा पुरा समयसम्म गठबन्धन हाम्रो पार्टी राष्ट्र पार्टी पनि हाम्रो खिलाफमा छैन। हाम्रो गठबन्धन हामी भन्न चाहन्छौँ। केही समस्याहरू हामी समाधान गर्ने हामी लागि परेको छौँ। मलाई धेरै बोल्नु थाहा छ, हजुरलाई माफी हात भाँचियो भयो होला, मैले भने म बोल्न गएँ भोलि मान्छे फेरि पनि त्यसरी चाहिँ।